रातिको समयमा निस्किन्छ र मान्छेलाई टोक्ने ओर्ने गर्दैन। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आज म तपाईहरुलाई ब्यान्डेड करेटको बारेमा चाहिँ बताउन गइरहेको छु। नेपालमा धेरै किसिमको चाहिँ करेट सर्पहरू भेटिन्छ भने त्यो मध्येको चाहिँ एउटा हो ब्यान्डेड करेट। त्यसको चाहिँ नेपाली नाम गनगौरी र हाम्रो चाहिँ तराई भाषामा चाहिँ त्यसलाई चाहिँ ऐरेनिया साँप भनेर चाहिँ चिनिन्छ भनेदेखि इङ्ग्लिस नाम चाहिँ ब्यान्डेड करेट हो। र आज म तपाईँहरूलाई ब्यान्डेड करेट चाहिँ देखाउन गइरहेको छु। र ब्यान्डेड करेट चाहिँ रेस्क्यु भएको थियो। रेस्क्यु भएको चाहिँ मैले भिडियो बनाइनँ भनेदेखि सर्प चाहिँ अब म तपाईँलाई देखाउन गइरहेको छु र सर्प चाहिँ छिट्टै रिलिज गर्नेछु तपाईँलाई सर्प देखाएर सर्पको बारेमा बताएर। र दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ ब्यान्डेड करेट भनेको चाहिँ यही हो। र तपाईँले यसलाई चाहिँ राम्रोसँगले चाहिँ चिन्नु होला। यसलाई कतिजनाले दुई मुखे सर्प पनि भन्नुहुन्छ। यो चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ देखेको हुँदैनन्। यो सर्प चाहिँ तपाईँहरूले चाहिँ देख्नुभएको छ होला भनेदेखि कतिजनाले चाहिँ यो सर्प चाहिँ देखेको हुँदैनन्। यसको चाहिँ पुच्छर चाहिँ अलिकति लिँडो हुन्छ, पछि चाहिँ यो चाहिँ अलिकति ठुलो, जति ठुलो हुँदै गयो पुच्छर चाहिँ यसको चाहिँ अलिकति डल्लो डल्लो हुँदै जान्छ। र यसलाई चाहिँ कतिजनाले चाहिँ दुई मुखे सर्प पनि भन्नुहुन्छ। यो चाहिँ दुई मुखे सर्प होइन, यसको नाम चाहिँ ब्यान्डेड करेट हो। यो चाहिँ रातिको समयमा चाहिँ निक्लेर हिँड्ने गर्छ, दिनभरि चाहिँ एक ठाउँमा बस्छ र रातिको समयमा चाहिँ निक्लेर हिँड्छ। र यो प्रायः जस्तो चिसो ठाउँहरूमा चाहिँ बस्ने सर्प हो। सुक्खा ठाउँहरूमा चाहिँ यसलाई चाहिँ अलिकति भेट्नलाई गाह्रो पर्छ। यो चाहिँ पानीको छेउछाउ भएको ठाउँहरूतिर चाहिँ धेरै भेटिन्छ भनेदेखि यो चाहिँ प्रायः जस्तो खेततिर, धान खेततिर, खोलातिर, पैनीतिर भेटिने गर्छ। र यसको चाहिँ टाउकोमा चाहिँ यो पहेँलो चाहिँ भी आकारको बनेको हुन्छ भनेदेखि त्यसपछि चाहिँ तपाईँको चाहिँ यस्तो बुट्टा बुट्टा परेको हुन्छ, पहेँलो पहेँलो बुट्टा हुन्छ, पहेँलो र कालो। र यसलाई चाहिँ पाटे करेट भनेर पनि चिनिन्छ है। यसलाई कतिपय ठाउँमा पाटे करेट भनिन्छ भनेदेखि यो चाहिँ नेपालको चाहिँ धेरै ठाउँहरूमा चाहिँ पाउने सर्प हो। विशेष चाहिँ यो तराई एरियामा चाहिँ पाउने सर्प हो। यसलाई गनगौरी भनेर पनि चिनिन्छ, गौरी नाग पनि भनिन्छ भनेदेखि यो चाहिँ करेट प्रजातिको सर्प हो। र यसले चाहिँ टोकी पनि हाल्दैन मान्छेलाई। यो चाहिँ एकदम विषालु सर्प हो, हाइली भेनमस स्नेक भनेर चाहिँ चिनिन्छ, एकदमै विषालु सर्प भनेर चाहिँ चिनिन्छ। तर यसले चाहिँ मान्छेलाई चाहिँ टोकी चाहिँ हाल्दैन है। यो चाहिँ एकदमै सानो छ, तपाईँले भिडियोमा ठुलो देखिरहनु भए पनि यो चाहिँ एकदमै सानो छ। र यो चाहिँ रातिको समयमा निक्लिने सर्प हो। यो चाहिँ ठुलो पनि हुन्छ, धामी सर्पहरू जस्तै ठुल्ठुलो पनि हुन्छ। र यसको चाहिँ आँखा कालो हुन्छ, टाउको राम्रोसँग चिन्नु होला। र यसले चाहिँ मान्छेलाई चाहिँ नोक्सान पुर्याउने सर्प होइन है। यो सर्प चाहिँ प्रायः जस्तो खेतहरूतिर बसिराखेको हुन्छ, रातिको समयमा निस्किन्छ र मान्छेलाई टोक्ने ओर्ने गर्दैन, एकदमै सिधा प्रजातिको सर्प हुन्छ। यस्तो सर्पहरू तपाईँहरूले देख्नुभयो भने मार्ने कोसिस नगर्नु होला। यो सर्प चाहिँ अलिकति लाटो स्वभावको पनि हुन्छ। घरतिर आयो भने एउटा चाहिँ लट्ठीहरूले चाहिँ यसलाई चाहिँ उठाएर बोराहरूमा चाहिँ हालेर लगेर खेतहरूतिर अथवा पानी भएको ठाउँमा खोलाहरूमा चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ छोडिदिन सक्नुहुन्छ। यसलाई चाहिँ मार्ने कोसिस नगर्नु होला। यो चाहिँ एकदमै सिधा सर्प हो र विषालुमा चाहिँ एक नम्बर विषालु सर्प हो है यो। त्यही भएर यसलाई चाहिँ मार्ने ओर्ने कोसिस नगर्नु होला, एकदम सिधा प्रजातिको सर्प हो। र यसलाई चाहिँ हामीले चाहिँ छोयो ओर्यो भने चाहिँ यो चाहिँ सकेसम्म टाउको लुकाउने चाहिँ कोसिस गर्छ, यस्तो गर्छ। यसलाई छोयो भनेदेखि यसको पहिचान हेर्नु होला, यसले चाहिँ टाउको लुकाउँछ। मैले तपाईँलाई भनेको थिएँ अघि, यसलाई चाहिँ छोयो ओर्यो भने चाहिँ यसरी चाहिँ टाउको लुकाउँछ यसले। यो चाहिँ एकदमै लाज मान्ने प्रजातिको सर्प हो। हेर्नु होला, यसरी उफ्रिन्छ। र घरतिर आयो भने चाहिँ, राति घरतिर आयो भने यस्तै भएर चाहिँ बस्छ, यस्तै डल्लो परेर बस्छ। र यसलाई चाहिँ लट्ठीहरूले चाहिँ यसरी छोइदियो भने चाहिँ यसले चाहिँ यसो यसो गर्छ है। सकेसम्म यसले टाउको लुकाएर बस्ने कोसिस गर्छ। हेर्नु होला है, यस्तै चाहिँ डल्लो परेर बस्छ है। अनि यसलाई मार्ने कोसिस नगर्नु होला। र यसले चाहिँ कसैलाई यदि टोकिहाल्यो भने पनि यसको चाहिँ औषधि उपचार चाहिँ छैन है। यसले कसैलाई टोकिहाल्यो भनेदेखि चाहिँ औषधि उपचारले चाहिँ काम नगर्नु पनि सक्छ भने कतिपय अवस्थामा यसले पनि विष नहालिकन टोकिरहेको हुन्छ, यानि कि त्यसलाई फल्स बाइट अथवा ड्राई बाइट भनेर पनि बुझिन्छ। कतिपय अवस्थामा यसले विष नहालिकन पनि टोकिरहेको हुन्छ यो सर्पले। र यसले चाहिँ खाने भनेको चाहिँ प्रायः जस्तो सर्पहरू चाहिँ खान्छ। यसले खाने भनेको चाहिँ यसले एकदमै मन पराउने भनेको चाहिँ पानी सर्प हो। त्यसपछि अन्य अन्य सर्प, गौन सर्पहरू पनि खान्छ भने यसले चाहिँ धामिन सर्पहरू चाहिँ खान सक्दैन, सानोतिनो धामिन सर्पहरू चाहिँ खान्छ यसले है। र ब्यान्डेड करेट भनेको यस्तो हुन्छ, तपाईँहरूले राम्रोसँग चिन्नु होला। यसलाई पाटे करेट भनिन्छ र यसलाई लक्ष्मी नाग सर्प पनि भनिन्छ, यसलाई नाग सर्प पनि भनिन्छ। त्यही भएर यसलाई चाहिँ मार्नु भएन। यसरी डल्लो पर्छ, यसरी घरमा आइसकेको बेलामा यसरी डल्लो पर्छ। डल्लो परिसकेपछि तपाईँहरूले सामान्य एउटा लट्ठीले चाहिँ यसरी यसलाई चाहिँ यसरी उठाएर पर लगेर पनि फाल्न सक्नुहुन्छ र तपाईँहरूले बोराहरूमा पनि हाल्न सक्नुहुन्छ है। यसलाई चाहिँ यो लगेर फाल्नलाई चाहिँ कुनै पनि गाह्रो छैन। म पनि अब यसलाई चाहिँ एउटा सानो डिब्बामा चाहिँ हाल्न गइरहेको छु र डिब्बामा हालेर चाहिँ लगेर चाहिँ खोलामा फालिदिन्छु। त्यो त उतै हो डिब्बाले तपाईँ। र मसँग चाहिँ अब एउटा डिब्बा रहेको छ। अब यसलाई चाहिँ म यो उठाएर यो डिब्बामा चाहिँ हालिदिन्छु र लगेर चाहिँ खेतमा भन्दा पनि यसलाई चाहिँ खेतमै छोडिदिँदा पनि हुन्छ। यहाँ नजिकै खेत पनि छ र यसलाई चाहिँ यसरी उठाएर यसरी हामीले चाहिँ डिब्बामा पनि हाल्न सक्छौँ। यसरी डिब्बामा पनि हाल्न सक्छौँ र बोरामा पनि हाल्न सक्छौँ है। यसरी हालेर चाहिँ लगेर चाहिँ अब यसलाई खोलामा फालिदिँदाखेरि पनि हुन्छ है। र म यसलाई चाहिँ टाढा पुर्याउँदिनँ। मैले चाहिँ टाढा लगेर छोड्दाखेरि चाहिँ तपाईँहरूले के सोच्नुहुन्छ भनेदेखि आफ्नो घरमा आएको सर्पलाई चाहिँ टाढा लगेर फाल्ने अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ नफाल भन्ने भनेर चाहिँ तपाईँहरूले भन्ठान्नुहुन्छ। त्यही भएर म यसलाई चाहिँ मेरै खेतमा चाहिँ छोड्न गइरहेको छु। र दर्शकबिनहरू, म यो सर्पलाई चाहिँ मेरो आफ्नै खेतमा चाहिँ छोड्न गइरहेको छु है। यसलाई म धेरै टाढा चाहिँ लान्न, किनभने एकदम लक्ष्मी सर्प हो, मान्छेलाई नोक्सान पुर्याउने करेटहरू गोबनहरू भएको भए चाहिँ टाढा लान्थ्यो भने यसलाई चाहिँ म चाहिँ नजिकै नजिकै चाहिँ छोड्नेछु। त्यसलाई चाहिँ त्यहाँ खेतमा छोडिदिएँ मैले। त्यहाँ खेत थियो, खेतमा छोड्दाखेरि चाहिँ यहाँ डिलमा आयो र ठिकै छ। यो चाहिँ विषालु त हो, तर मान्छेलाई चाहिँ नोक्सान नपुर्याउने सर्प थियो।